सबैमा नमस्कार, म तैतै धिताल साहित्य पोस्टबाट। इतिहास केवल मितिहरूमा सीमित हुँदैन। खास इतिहास मान्छेको मनहरूमा, त्यसभित्रका घाउहरूमा लेखिएको हुन्छ। सत्यम त्यही प्रकारको कथा सङ्ग्रह हो। गीतकारको परिचयबाट सुरु भएको यात्रा अन्ततः सत्यम कथा सङ्ग्रहको गहिरो संसारमा भेटिनुहुन्छ लक्ष्मण वियोगी। मैले सत्यम पढेपछि यी कुराहरू फेला पारेँ। एक, सत्यमका कथाहरूले रहस्य, प्रेम, युद्ध, बाल जीवन, महिला अस्मिता र सामाजिक यथार्थलाई अत्यन्त संवेदनशील ढङ्गले प्रस्तुत गर्छन्। दुई, कथाहरू पढ्दा केवल कथा पढिएको अनुभूति हुँदैन, बरु पात्रहरूको पीडा, सङ्घर्ष र भावनासँगै आफू पनि बगिरहेको जस्तो लाग्छ। तीन, वियोगीको लेखनले प्रश्नहरू उठाउँछ, संवेदना जगाउँछ र पाठकलाई लामो समयसम्म सोचिरहन बाध्य बनाउँछ। चार, सत्यमको विशेषता यसको कथा मात्र होइन, कथा पढ्ने शैली पनि हो। प्रत्येक कथाले पाठकभित्र कौतूहल जगाउँदै अगाडि बढ्छ। अन्त्यमा एउटा यस्तो मोडमा पुर्याउँछ जहाँ कथा सकिए पनि त्यसको प्रभाव मनमा लामो समयसम्म र बाँकी रहन्छ। पाँच, किताबले चर्चा पाउनुको कारण हो आञ्चलिकता। सायद यही कारणले होला यो पुस्तकले साहित्य पोस्टको आख्यान विधातर्फबाट नवरत्न सम्मान प्राप्त गरेको थियो। यदि तपाईँहरू पनि इतिहासलाई तिथिमितिमा होइन, मान्छेको मनको चोटहरूमा खोज्न चाहनुहुन्छ भने यो किताब तपाईँहरूलाई पढ्न मैले सल्लाह दिन्छु। हस्, धन्यवाद।